भाइ बहिनीहरू नमस्कार। यहाँहरू सबैजनालाई पक्कै पनि यहाँहरूले अब आउँदै गरेको जुन एटेम्पको लागि राम्रोसँग तयारी गर्दै हुनुहुन्छ र यो तयारी गर्ने क्रममा पक्कै पनि आइक्यानले अहिले रिसेन्टली एउटा जुन नोटिस इस्यु गरेको छ त्यो नोटिसमा यहाँहरूलाई केही कन्फ्युजन हुने गर्छ, विशेष गरी क्याप 3 र सिए मेम्बरसिपका भाइ बहिनीहरूलाई। क्याप 2लाई त खासै कम्प्लेक्स किन हुँदैन, खासै यो नोटिसले तपाईँको धेरै कन्फ्युजन किन क्रिएट गर्दैन भने क्याप 2को लागि कस्टमको प्रोभिजन एप्लिकेबल हुँदैन। तर म पहिला क्याप 3का भाइ बहिनीहरूको लागि कुरा गर्छु, अनि क्याप 3 र सिए मेम्बरसिपको लागि, अनि त्यसपछि क्याप 2को कुरा गर्छु म है त। आइक्यानले, the Institute of Chartered Accountant of नेपालले applicability of syllabus for June 2026 एक्जामको भनेर यो नोटिस जारी गरेको छ। यो नोटिसमा अब मैले विभिन्न भाइ बहिनीहरूबाट मेसेजहरू पनि मलाई आइरहेको हुन्छ, कन्फ्युजन भएको जस्तो मलाई लाग्यो। मैले यहाँहरूलाई क्लास लिँदाखेरि पनि भिडियो क्लासहरू यहाँले पढिरहनु भएको छ भने वा कतै मेरो क्लासहरू तपाईँले पढिरहँदाखेरि तपाईँलाई मैले क्लियरली त्यहाँ पनि भनेको थिएँ र यहाँ पनि अहिले पनि यो भिडियो मार्फत यहाँहरूलाई भन्छु, सो that तपाईँहरूलाई एक्जाममा कुनै कन्फ्युजन नहोस्। यो नोटिस भनेको जुन 2026 एक्जामको लागि मात्रै हो। यसमा के भनिएको छ भने यसले के के छ, students appearing in June 2026 exam भनेर होइन। यसमा एउटा कुरा के तपाईँले विचार गर्नुपर्छ भन्दा अब माथिको नोटिस जेसुकै भए पनि यहाँनिर हामीले हेर्ने हो भने के के एप्लिकेबल हुन्छ भन्दा फाइनेन्स एक्ट 2082ले यानि लास्ट इयर जेठ 15 गते जुन आएको तपाईँको फाइनेन्स बिल छ, त्यसपछि श्रावणको 1 गतेबाट लागू भएको असाढ मसान्तमा एप्लिकेबल भएको फाइनेन्स एक्ट जुन बन्यो 2082 को, त्यो एप्लिकेबल हुन्छ भन्ने कुरा पक्कै पनि यहाँहरूलाई थाहा छँदै नै छ। त्यो कुरा विगतका ट्रेन्डमा पनि त्यही नै हुने हो। यानि इन्कम ट्याक्स एक्ट 2058 र इन्कम ट्याक्स रुल 2059 एप्लिकेबल हुन्छ, त्यो त 2082ले गरेको अमेन्डमेन्ट सहित, यानि यसको अर्थ तपाईँको इन्कम इयर 2082-83 एप्लिकेबल हुन्छ भनेर यो नोटिसले भन्छ हो। त्यो हुने त्यही नै हो, पहिलादेखि नै हुँदै आएको कुरा हो। तर यहाँनिर एउटा कन्फ्युजन कहाँ छ भने भाइ बहिनीहरू, यहाँनिर एउटा कन्फ्युजन छ कस्टम रुलमा र कस्टम एक्टमा। अन्त कहीँ पनि कन्फ्युजन छैन यहाँहरूलाई। भ्याट पक्कै पनि यो पनि त्यही माथिको जस्तै 82-83 कै प्रोभिजन एप्लिकेबल हुन्छ, एक्साइज पनि त्यही अपडेटेड प्रोभिजन नै एप्लिकेबल हुन्छ। तर कस्टम एक्ट र कस्टम रुलको कुरा गर्दाखेरि भाइ बहिनीहरूलाई कहाँनिर कन्फ्युजन भयो भने आजको मितिमा कस्टम लजमा के के पर्छ त भन्दा कस्टम्स लजमा हामीले हेर्ने हो भने विगतका कस्टम्स एक्ट 2064 एप्लिकेबल हुन्थ्यो होला वा योसँग रिलेटेड रुल्स एप्लिकेबल हुन्थ्यो होला, होइन त। त्यसपछि आयो कस्टम्स ड्युटी एक्ट भनेर भाइ बहिनीहरू, ठिक छ। ड्युटी एक्ट 2081 एप्लिकेबल भयो र कस्टम ड्युटी रुल पनि आयो, ठिक छ। र अहिले रिसेन्टली आएको र यहाँहरूलाई कन्फ्युजन भएको कस्टम्स एक्ट 2082 रहेको छ र अहिले कस्टम रुल तपाईँको कस्टम रुल पनि आएको छ 2083 सालमा, भर्खरै वैशाखमा राजपत्र मार्फत यो प्रकाशन भएको छ भाइ बहिनीहरू, ठिक छ। अब यो कुरा मैले यहाँ तपाईँहरूलाई भन्न के खोजेको भन्नुहुन्छ भने यसमा कस्टम एक्ट यो अब कस्टम रुल 2064 एप्लिकेबल हुन्छ, 65 हो त्यो होइन, 65 सालमा आएको भने यो रुल चाहिँ तपाईँले पढ्नुपर्छ एक्जाम पोइन्ट अफ भ्यूबाट। यो रुल एप्लिकेबल हुन्छ, यानि एक्जामको लागि कस्टम रुल तपाईँको 2083 एप्लिकेबल हुँदैन, यो क्लियर गर्नुहोला। भने कस्टम एक्ट 2064 एप्लिकेबल हुँदैन भनेर यो नोटिसले भन्न खोजेको देखिन्छ। भने कस्टम्स एक्ट 2082 एप्लिकेबल हुन्छ भाइ बहिनीहरू, म यसलाई छुट्टै कलरले लेखिदिउँला, यो एप्लिकेबल हुन्छ। भने कस्टम्स ड्युटी एक्ट 2081 त अलरेडी लास्ट इयर नै एप्लिकेबल भइसक्यो हो नि त। त्यही भएर कतिपय भाइ बहिनीहरूलाई कन्फ्युजन कहाँनिर भएको छ भने कस्टम्स एक्ट 2082 भनेको छ सर, कस्टम ड्युटी एक्ट जुन हामीले 81 सालमा आएको छ त्यो त पढ्नु पर्दैन नि सर भनेर कन्फ्युजन भएको छ। यसमा कन्फ्युज नहुनु होला, कस्टम ड्युटी एक्ट त अलरेडी अप्लाइड छ है, यसमा एप्लिकेबल हुँदैन भनेर यो नोटिसले यसको इन्टरप्रिटेसन यसरी नगरौँ, किनभने इभन यहाँ छुटेको छ नोटिसमा हो, यो कुरा यो नोटिसमा आउन छुटेको छ भाइ बहिनीहरू। के चाहिँ छुटेको छ भने यसमा कस्टम्स, यसमा लेख्नु पर्थ्यो के भने कस्टम्स ड्युटी एक्ट 2081 पनि लेख्नु पर्थ्यो, जसरी इन्कम ट्याक्स, जसरी भ्याट, जसरी एक्साइज लेखिएको छ नि 82-83 को अमेन्डमेन्ट सहित, त्यो पनि लेख्नु पर्थ्यो। कस्टम ड्युटी रुल 2081-82 पनि लेख्नु पर्थ्यो, त्यो छुटेको छ भाइ बहिनीहरू। यसको अर्थ यो एप्लिकेबल हुँदैन भन्ने होइन, किनभने क्वेसनहरू जति पनि तपाईँको न्युमेरिकल क्वेसनहरू आइरहेछ, कस्टम ड्युटीको क्यालकुलेसन आइरहेछ, सबै कस्टम ड्युटी एक्टबाट आएको छ। त्यही भएर यो एप्लिकेबल नहुने भन्ने हुँदैन, यो एप्लिकेबल हुन्छ हो, यो नोटिसमा त्यो कुरा छुट्या छ। तर कस्टम्स एक्ट जुन 2082 छ यो पढ्नुपर्छ। खास यसको फोकस के हो भने कस्टम्स एक्ट 2082 चाहिँ तपाईँलाई एप्लिकेबल हुन्छ भने कस्टम रुल जुन 2064-65 सालको हामीले जुन कस्टम रुल पढ्दै आएका छौँ त्यो एप्लिकेबल हुन्छ। मैले तपाईँहरूलाई क्लासमा पनि यो कुरा भनेको छु। अब रिसेन्टली कस्टम रुल 2083 पनि आइसक्यो सर, वैशाखमा भर्खरै रिसेन्टली मैले यो भिडियो बनाइरहँदाखेरि यो त आइसकेको छ भने अहिलेको जुन एटेम्पको लागि चाहिँ यो एप्लिकेबल हुने देखिँदैन, किनभने एक्जाम डेटको 3 महिना अगाडिसम्मको अमेन्डमेन्ट एप्लिकेबल हुन्छ भनेपछि त तपाईँको एक्जाम त जुनमा छ। यदि तपाईँको एक्जाम डिसेम्बरमा छ त्यसपछि वा त्यसपछिका सेप्टेम्बर होला मेम्बरसिप एक्जाम, डिसेम्बर होला क्याप 3 को एक्जाम, त्यतिखेर चाहिँ यो कस्टम रुल एप्लिकेबल हुन्छ। र त्यसको लागि म छुट्टै जसरी हामीले चाहिँ ह्यान्ड रिटन नोटहरू बनाउने गर्छौँ भाइ बहिनीहरू, त्यो सबै कुराहरू यहाँहरूलाई उपलब्ध हुन्छ। कस्टम रुल अहिले मैले त्यसलाई नेपालीलाई इङ्ग्लिसमा कन्भर्ट गर्दैछु, सो त्यो कुराहरू पनि यहाँहरूलाई मैले छोटोमा जानकारी गराएँ भाइ बहिनीहरू। अब जहाँसम्म लाग्छ यो यति गरिसकेपछि यहाँहरूलाई कन्फ्युजन नहोला। यति भन्दै मैले यो भिडियोलाई यहीँ एन्ड गरेँ भाइ बहिनीहरू। हस् त, धेरै धन्यवाद, बाई बाई, नमस्ते, राम्रोसँग पढ्नुहोला।